कास्कीमा पौडी खेल्ने क्रममा बेपत्ता भएको पुरुषको शव फेला, बालिका बलात्कार आरोपमा बालगृहका प्रमुख पक्राउ। चीनले थाल्यो नाकामा पुनर्निर्माण, नेपालतर्फ बाटो मर्मतमा तीव्रता। काठमाडौं महानगरले ल्यायो 25 अर्ब 76 करोडको बजेट। मौद्रिक नीतिपछिको पहिलो दिन सेयर बजारमा 29 अङ्कको वृद्धि र विश्वकप क्वालिफायरका लागि 32 सदस्यीय क्लोज क्याम्प घोषणा, आदिलको कमब्याक। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। कास्कीमा पौडी खेल्ने क्रममा बेपत्ता भएको पुरुषको शव फेला परेको छ। पोखरा महानगरपालिका 17 पावर हाउस स्थित फुस्रे खोला पौडी खेल्ने क्रममा बेपत्ता भएका पोखरा महानगरपालिका 5 पर्स्याङ बस्ने 30 वर्षीय प्रकाश त्रिपाठीको शव फेला परेको हो। आइतबार बिहान सशस्त्र प्रहरीको शव फेला पारेको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। गोताखोर सहितको सुरक्षा फौजले त्रिपाठीको शव घटनास्थलको करिब 30 फिट गहिराईबाट निकालेका हौँ, उनले भने। मकवानपुरको विकट क्षेत्र कैलाश गाउँपालिकामा सञ्चालित बालगृहमा आश्रय लिइरहेकी बालिकालाई बलात्कार गरेको आरोपमा प्रमुख अधिकृत पक्राउ परेका छन्। साङ्ग्रिला डेभलपमेन्ट एसोसिएसनले कैलाश 3मा सञ्चालन गरेको बालगृहमा विगत 4 वर्षदेखि बस्दै आएकी 17 वर्षीय बालिकामाथि पटक पटक बलात्कार गरेको जाहेरीको आधारमा बालगृहका प्रमुख 48 वर्षीय प्रमुख मधुसूदन राउतलाई पक्राउ गरिएको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। राउतलाई गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी मकवानपुर ल्याइएको उनले बताए। राउतलाई आज म्याद थपका लागि मकवानपुर जिल्ला अदालतमा लगिएको छ। किशोरीले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राउत विरुद्ध 8 असारमा जाहेरी दर्ता गरेकी थिइन्। डीएसपी अर्यालका अनुसार राउतले बालिकालाई जेठ 1 गतेदेखि 28 गतेसम्म पटक पटक बलात्कार गरेको जाहेरी परेको छ। पीडित बालिकाको बाबुको दुर्घटनामा मृत्यु भएको र आमा सम्पर्कविहीन भएपछि बालगृहमा आश्रय लिएर बस्दै आएकी थिइन्। चीनको तिब्बत स्थित लेन्दे खोलामा अकल्पनीय रूपमा आएको भीषण बाढीको क्षतिले गरेको स्थानमा पुनर्निर्माण सुरु गरिएको छ। नेपालतर्फ पनि रसुवागढी जाने नाका ठूला तथा हेभी इक्विपमेन्ट मार्फत सडक तथा विध्वंस भएका अन्य संरचनाको पुनर्निर्माण कार्य भइरहेको छ। अकल्पनीय रूपमा मङ्गलबार लेन्दे खोलामा आएको बाढीबाट पुल, जलविद्युत यातायात, भन्सार तथा विद्युतीय गाडीमा विध्वंस मचाएको हो। बाढीले सयौं रोपनी जमिन कटान गरेको छ। छिमेकी चीनले रसुवागढी नाकामा रहेको स्थानमा बाढीले गरेको फोहोर हटाउन र पन्छाउने कार्य गरिरहेको छ। चीनका तर्फबाट नेपाली अधिकारीलाई समन्वय गरी बाटो तथा पुल निर्माणका सम्बन्धमा शुक्रबार चासो व्यक्त भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीको भनाइ छ। काठमाडौं महानगरपालिकाले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट ल्याएको छ। आइतबार बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डङ्गोलले सो बजेट सार्वजनिक गरेकी हुन्। 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँमा सञ्चित कोषमा व्यवहार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने गरी सो रकमको अनुमानित बजेट सार्वजनिक गरिएको हो। बजेट ल्याउनु अघि मेयर बालेन्द्र शाह बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भए पनि काठमाडौँ महानगरभित्रको आन्तरिक द्वन्द्वले ढिला भएको हो। बजेट ल्याउन ढिला भएको भन्दै त्यसमा उपप्रमुख डङ्गोलले माफी समेत मागेका थिए। मौद्रिक नीतिपछिको पहिलो पटक खुलेको सेयर बजार सामान्य सुधार देखिएको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक भएपछि खुलेको सेयर बजार 29 अङ्कले बढेको हो। कारोबारको सुरुमा झन्डै 69 अङ्कले बढेको बजार पछि घटेर 2760.80 अङ्कमा झरेको हो। अघिल्लो दिनको आधारमा बजार परिसूचक बढे पनि आज निरन्तर वृद्धि हुन माथिल्लो बिन्दु हाराहारीमा बन्द हुन भने चुकेको देखिन्छ। आज लगानीकर्ताको सक्रियता बढ्दा कारोबार रकममा उल्लेख्य वृद्धि भएको छ। दिनभरमा कुल 11 अर्ब 41 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजारको वृद्धिमा अधिकांश कम्पनीको योगदान रह्यो। आज कारोबारमा आएका मध्ये 248 कम्पनीमध्ये 158 कम्पनीको सेयर मूल्य बढ्दा 90 कम्पनीको मूल्य गिरावट आएको देखिएको छ। आज कारोबार भएका कुनै पनि कम्पनीको मूल्य स्थिर रहेन। र अन्तिममा खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले टी20 विश्वकप एसिया तथा पूर्वी एसिया प्यासिफिक क्वालिफायरका लागि 32 सदस्यीय क्लोज क्याम्पको घोषणा गरेको छ। क्याम्पमा अलराउन्डर मोहम्मद आदिल आलमको कमब्याक गरेका छन्। आदिललाई 2079 सालमा आयोजित टी20 लिगमा स्पट फिक्सिङको आरोप लागेपछि निलम्बन गरिएको थियो, तर अदालतले उनीसहित 5 खेलाडीलाई आरोप प्रमाणित नहुने भन्दै सफाई दिएको थियो। त्यसपछि 21 वैशाख 2082मा उनको प्रतिबन्ध हटाइएको थियो। प्रतिबन्ध फुकुवापछि आदिल पहिलोपटक क्लोज क्याम्पमा परेका हुन्, जसले उनको राष्ट्रिय टोलीमा पुनरागमनको ढोका खोलिदिएको छ। नेपालले आगामी अक्टोबरमा ओमानमा हुने टी20 विश्वकपमा छनौट खेल्नेछ। समूह 2मा रहेको नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 9 टोली सहभागी हुनेछन्, जसमा सुपर 6 चरणको अन्त्यमा शीर्ष 3 टिमले भारत र श्रीलङ्कामा सन् 2026मा हुने टी20 विश्वकपका लागि स्थान बनाउनेछन्।
हवस् त अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।